सेवा र नमस्ते, नमस्कार सम्पूर्ण मेरो प्यारो साथीहरूलाई र मेरो प्यारो भ्युअर साथीहरूलाई। सर्वप्रथम त स्वागत छ यस हाम्रो रिभ्यू भिडियोमा र साथमा हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ सबैजनालाई 10 अल्लाह जोडी सेवा र नमस्ते अनि छड्के सलाम पनि गर्न चाहन्छु। र आउनुहोस्, आज फेरि पनि मैले ह्याप्पी फ्राइडेको हाम्रो इभिनिङ टाइमको समयमा एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र सुनेर साथ सपोर्ट गरिदिनु होला। र जति पनि मेरो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र मिठो माया अनि न्यानो सम्झना छ सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई। र नयाँ भ्युअर्सहरूले पनि धेरै धेरै धन्यवाद। अनि जति पनि साथीहरूले लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिइराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र आज मैले फेरि पनि एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र तपाईँहरूको साथमा। स्वीकार्नुहोस् आजको यस हाम्रो रिभ्यू भिडियो। र आजको हाम्रो रिभ्यू भिडियो भनेपछि भुन्टी सिरियलको भाग 295 को रिभ्यू भिडियो गर्न गइराखेको छु र तपाईँहरूको साथमा लिएर आएको छु र तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु, स्वीकार्नुहोस् है त। अचानक हाम्रो भूपेन्द्र बेहोस तरिकाले बाटोमा लडिरहेको अवस्थामा आफ्नो श्रीमती भुन्टीले भेटाएपछि र भुन्टीका दाई र भुन्टीका भाउजू तिनजना मिलेर हस्पिटलसम्म पुर्याएका थिए। र हस्पिटलमा पुर्याइसकेपछि डाक्टरले चेक जाँच गरिसकेपछि फेरि पनि हाम्रो भूपेन्द्रको होस नआएपछि भूपेन्द्रको श्रीमती भुन्टीले जबसम्म भूपेन्द्रको होस आउँदैन तबसम्म म छोडेर जानु सक्दिनँ भनेर आफ्नो टोकले दाई र आफ्नो भाउजूलाई भनेका थिए। र उता अर्कोतर्फ हाम्रो भुन्टी र हाम्रो भुन्टीका बुवा आमा र दिदीहरू गाउँ जानुका लागि हतार भइसकेका थिए, किनकि गाउँको गाडी चढ्नुका लागि रेडी अवस्थामा घरमा बसिराखेको र पर्खिराखेको आफ्नो छोराछोरी टोकले र भुन्टीलाई छोराछोरीहरूलाई पर्खिराखेका थिए। तर हस्पिटलमा गएका हुनाले अलिकति ढिलो भएपछि उनीहरूको बुवा र मम्मीले टोकलेलाई किन ढिलो आएको भन्दै भनेका थिए। तर टोकलेले सबै कुरा खोलाइदिए र हाम्रो टोकलेले हाम्रो जय यो संसारमा रहँदैन होला भन्ने कुरो समेत आफ्नो बुवा मम्मीलाई भनेका थिए र भूपेन्द्रका सासू छक्क परेका थिइन् र भुन्टी पनि नभेटिकन नजाने भन्ने कुरा भएपछि भुन्टीका आमाले भोलि मात्रै जाने कुरा पनि गरिन्, तर भुन्टीका बुवाले मानिनन् र हतार हतार बस पार्कतिर गएर बसमा चढेर भुन्टीका बुवा र भुन्टीका आमा र दिदी गाउँतिर लखर लखर लागे। र यसरी नै यस हाम्रो टोकले र पूर्णिमाको पनि सम्बन्धमा खटपट भएकै हुनाले टोकलेले आफ्नो श्रीमतीलाई घर नलाने निर्णय गरेका थिए। तर पूर्णिमाले आफ्नो पुइबुढाको साथ नछोड्ने भएपछि पुइबुढाको पछि पछि टोकलेको पछि पछि लागिरहेकी थिइन्। र पूर्णिमाले पनि आफ्नो गल्ती महसुस गरिसकेका छिन्, किनकि जब पहिले टोकलेको समस्यामा आएको बेला आफ्नो बोयफ्रेन्डसँग हिँडिराखेको टोकलेले देखेको हुनाले आफ्नो श्रीमतीलाई घर नलाने निर्णय पनि गरेका थिए। तर यस हाम्रो पूर्णिमाले आफ्नो सबै गल्तीहरू स्वीकारेपछि यस हाम्रो टोकलेले फाइनल्ली आफ्नो श्रीमतीलाई स्वीकारेका छिन् र टोकलेका प्रस्तावहरू पनि धेरै थोरै राखिराखेका थिए, किनकि आफ्नो श्रीमतीले फेरि पनि यसरी नै नौटङ्की गर्यो भने समस्या आउँछ भनेर अब दुःख सुखमा पनि एकसाथ रहने दुईजनाले बाचाका साथ हाम्रो पूर्णिमाले आफ्नो टोकले आफ्नो पुइबुढालाई भनेका थिए। र त्यस पछाडि टोकले पनि खुसी हुँदै आफ्नो श्रीमती पूर्णिमालाई सम्झी र सम्झाइ बुझाइ गरी दुईजना नै लखर लखर घर फर्किराखेका थिए। र त्यसै क्रममा टोकलेले भनेका थिए आफ्नो श्रीमती पूर्णिमालाई, तिम्रो बुवा एकदमै तडपिराखेको छ छोरी हराइन् भनेर, अब तिम्रो बुवालाई एक कल फोन गर भन्दै आफ्नो श्रीमतीले भनेका थिए। तर पूर्णिमाले आफ्नो बुवालाई फोन नगर्ने निर्णय गरेका थिइन्। तर टोकलेले अब चाहिँ मैले भनेको कुरा मान्ने भनेको कुराले गर्दाखेरि आफ्नो पूर्णिमाले आफ्नो बुवालाई फोन गरेका थिए र आफ्नो बुवाले फोन गरिसकेपछि एकदमै खुसी भए र साथमा आफ्नो साउतेनी आमा पनि खुसी भएका थिए। तर दुईजना बुढा र बिचको झडपका कारण आफ्नो छोरी पूर्णिमालाई पनि केही असर परेका थिए र साथमा यस हाम्रो टोकलेले आफ्नो श्रीमतीलाई घर लाने निर्णय गरिसकेपछि सबै परिवारमा खुसी देख्न पाइएको छ। र टोकले र आफ्नो जुन भूपेन्द्र मिलेर गरिरहेको कार्यमा भूपेन्द्र अचानक चोटपटक लागिसकेपछि बेहोस तरिकाले सडकमा लडेको भेटेपछि हस्पिटलमा एडमिट गरिसकेपछि टोकलेको होस आउनेवाला छ र डाक्टर भन्छन् केही समयपछि भूपेन्द्रको होस आउनेछ भन्दै आफ्नो भूपेन्द्रका दाइ र भाइलाई दुईजनालाई पर्खिराखेर बसिराखेका छन् बाहिर। र अर्कोतर्फ ब्लड धेरै बगेको हुनाले आफ्नो शरीरमा ब्लड कम्ती भएको हुनाले चाँडोभन्दा चाँडो ब्लडको व्यवस्था पनि गर्नुपर्ने बताएका थिए डाक्टर। र त्यसै क्रममा भुन्टीले ब्लड ग्रुप चेक गरिवरी आफ्नै ब्लड मिल्ने भएको हुनाले आफ्नै भुन्टीले आफ्नो पोही बुढालाई ब्लड दिन्छु भनी डाक्टरनी नर्सले भुन्टीको ब्लड निकालिराखेको अवस्थामा देखिराखेका हुन्छ। र त्यसै क्रममा भूपेन्द्रका दाइ र भाइले आफ्नो बुहारी भुन्टी र भाउजू भुन्टीलाई देखेपछि एकदम निराश पाराले हेरिराखेका हुन्छन्। तर फाइनली अब यस हाम्रो भुन्टीले नै रगत दिने भइसकेपछि जति पनि हाम्रो पहिलाको हाम्रो पीडा दिइराखेको थिए त्यो सबै क्यान्सल गरेपछि एकदमै भूपेन्द्रले एकदमै सौभाग्य पाएको भन्ने हाम्रो यस हाम्रो उसमा देखिएको छ। र यस हाम्रो जति पनि हाम्रो भूपेन्द्रले पाएको सुख र हाम्रो भुन्टीले दिएको सुखमय दाम्पत्यमा के कस्तो हुनेछ र फेरि पनि यो अर्को एपिसोडमा म फेरि पनि लिएर आउनेछु तपाईँहरूको साथमा। र अहिलेको लागि चाहिँ यस हाम्रो जति पनि मित्रहरू हुन्छ तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। Once again thank you so much. अनि मिठो माया न्यानो सम्झना छ सम्पूर्ण मेरो साथीहरूलाई। भन्नुभन्दा पहिला यस हाम्रो भूपेन्द्रका दाई र भाइ दुईजना मिलेर जति पनि हाम्रो बुहारीको लागि सपोर्ट गरिरहेका थिए त्यो सपोर्ट सबै देखिनेछ यसै हाम्रो भिडियो मार्फत। र जति पनि हाम्रो मित्रहरू हुन्छ तपाईँहरूले धेरै धेरै धन्यवाद अनि मिठो माया न्यानो सम्झना। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरू पनि जोडिनु होला अनि नजिकै भएको बेल आइकनमा पनि ट्याक्ट्याक गरिदिनु होला भन्दै यस हाम्रो सिरियलमा देखिएका जति पनि छन् सबै साथीहरूलाई thank you so much. र मैले डिस्क्रिप्सनमा राखेको लिङ्कमा पनि क्लिक गरेर जानु होला ताकि तपाईँहरूको सपोर्टले उहाँले सपोर्ट मिलोस् र यसरी नै हामी सबैले साथ सपोर्ट एक आपसमा गर्दै जानुपर्छ भन्दै आजको यस हाम्रो फाइनली ह्याप्पी फ्राइडेको एपिसोडबाट चाहिँ म बिदा हुन चाहन्छु। र तपाईँहरूले चाहिँ यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। र once again thank you so much. मेरो हृदयदेखि मोटो कलेजोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले सम्पूर्णलाई बुढी बुढी चुप्पा भन्दै आजको एपिसोडमाबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरूलाई यस हाम्रो युट्युब च्यानलमा रहेका भिडियोमा लाइक, सेयर, सब्सक्राइब र वाच गरेर साथ सपोर्ट गरिदिनु भएकोमा सम्पूर्ण मित्रहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि लभ you all, उडी उडी चुप्पा भन्न चाहन्छु। र thank you so much. यसरी नै अब अर्को नेक्स्ट एपिसोड फेरि पनि लिएर उपस्थित हुने नै छु। र यस हाम्रो फ्राइडेको एपिसोडको यो इभिनिङ टाइमको रिभ्यू भिडियोमा पनि एकदमै हामीले छोटो मिठो र sweet and short review video गरिसकेका छौँ र तपाईँहरू सम्पूर्णले स्वीकार दिनुहोला र साथ सपोर्ट गरिदिनु होला भन्दै जति पनि हाम्रो मित्रहरूलाई धेरै माया अनि मिठो सम्झना छ। र once again thank you so much सबैजनालाई र धेरै धेरै धन्यवाद भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सम्पूर्ण मित्रहरूलाई उडी उडी चुप्पा अनि छड्के सलाम भन्दै अहिलेको चाहिँ बिदा हुन्छ। Bye bye everyone, bye bye bye.